बरालेको बरालेकै गर्छ। हावादेखि सकिँदैन। बराल कुराल पनि भइगयो। खाना बनाउनु पर्यो। खाना बनाउने बेला पनि भयो।
ए, सुरु गरेको अब?
सुरु गरेको हौ।
आजको चाहिँ के छ हौ हाम्रो खानापिनाहरू?
आज म प्योर भेज बनाउँछु हौ।
आज
बन्दाकोपीको सब्जी बनाउँछु हो। आलु चप अलिकति बनाउँछु, दाल अचार बनाउँछु, अन्त भात बनाउँछु।
ए, भनेपछि आज एकदमै सादा खाना?
हजुर, सादा खाना। कोही कोही बेला सादा पनि खानुपर्छ नि।
ल ल। नयाँ आलु होइन यो?
नयाँ आलु नि हौ, माटै माटो रहेछ। हजुर। हजुर। ठिकै हुनुहुन्छ? ठिकै हुनुहुन्छ? भरे चिया पिउनुहोस् ल।
ए, अचार बनाउँछ?
हजुर।
एकपल्ट हाल न अलिकति त। बाक्लो बनाएको हुन्छ। भइहाल्यो?
भयो होला, हेरौँ, पाक्यो। पाकेछ।
ज्यादा हुँदैन?
ज्यादा हुँदैन। हुन्छ।
के भयो दालमा? पानी ज्यादा भयो क्या हो?
दालमा अलिकति बेसी भएछ भात।
पाक्यो?
पाक्यो, पाक्यो। अब यसलाई तड्का लगाउँछु।
दाल उम्ले निकालिदियो। पाकेको?
पाक्यो।
रेडी भयो पेडा?
रेडी भयो। अब पाक्यो, भात पनि पाक्यो।
भयो?
भयो।
चप त दामी देख्दैछ त।
हातले खानुहुन्छ?
हातले खान्छु। तर चम्चीले खान्छु है।
म त हातले खानु पर्यो।
ल।
नुनहरू सबै ठिकै छ तपाईँलाई?
एकदम।
दाल पनि खानुहोस् है। कोपी पनि धेरै दिनमा खाएर होला है, मिठो छ है।
आज चाहिँ प्योर भेज खाना खुवाएको। चप चाहिँ साह्रै दामी, टेस्टी भएछ।
लैजाउँ।
चप हाल्नु।
हुन्छ।
एउटा खालि दोकानलाई फेल गर्ने रहेछ, बजारतिरलाई फेल हुने रहेछ है यस्तो खायो।
अचार।
अचार हाल्नु। यस्तो चपहरू त घरमै बनाएर खाएको राम्रो है।
हजुर, घरमै मलाई त
साफ सफाइ पनि हुन्छ, अर्ग्यानिक पनि हो।
भयो।
एकदमै मिठो भयो चप, झन् साह्रै मिठो भयो। प्रभु, धन्यवाद छ तपाईँलाई मिठो भोजन जुटाइदिनु भएको निम्ति र तिमीलाई पनि धेरै धेरै धन्यवाद ल।